यहाँहरू सबैमा नमस्कार। मित्रहरू, हिजो वैशाख 16 गतेबाट सबै विद्यालयहरूको इमिसमा कक्षा अपडेट गर्ने अप्सन खुलिसकेको छ। आज म यस भिडियो मार्फत यहाँहरूलाई इमिसमा विद्यार्थीहरूको क्लास अपडेट कसरी गर्ने र क्लास अपडेट गर्दा के के कुराहरू गर्नै नहुने भनेर जानकारी दिनेछु। त्यसैले स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला।
शिक्षक मित्रहरू, इमिस लगइन भइसकेपछि स्टुडेन्ट रेकर्डको मुनि अपडेटमा क्लिक गरौँ र क्लास छानौँ र लोड बटनमा क्लिक गरौँ। यहाँ विद्यार्थीहरूको हाजिरी चाहिँ यति मात्रै छ, 153 भन्दा माथि हुनुपर्छ भनिरहेको छ। यसको आशय के हो भन्दाखेरि विद्यार्थीहरूको हाजिरी अद्यावधिक छैन। तसर्थ हामीले विद्यार्थीहरूको मासिक रूपमा हाजिरी अद्यावधिक गर्नुपर्ने हुन्छ। चैत्र छानेर लोड बटनमा क्लिक गरौँ, सबै महिनाको देखिन्छ। त्यस पछाडि यहाँ देखियो कार्तिक, मङ्सिर र पौष महिनाको मात्रै इन्ट्री भएको रहेछ। एडिटमा क्लिक गरेर हामीले यहाँ हाजिरी विवरण इन्ट्री गर्न सक्छौँ। हामीले हाजिरी विवरण इन्ट्री गर्दा के कुराको याद राख्नुपर्छ भने दिवा खाजा प्राप्त गर्ने विद्यार्थीहरूको हाजिरी इन्ट्री गर्दा दिवा खाजाको अनुदान रकम माग गर्दाखेरि पेश गरिएको हाजिरी विवरणसँग यो विवरण मिसम्याच हुनु हुँदैन। र त्यस्तै स्कलरसिपको विवरण भर्दाखेरि हामीले स्कलरसिप पाउने विद्यार्थीहरूको विवरण हामीले सम्बन्धित शिक्षा शाखामा के के पेश गरेको छ सोही अनुसारको छात्रवृत्तिको विवरणहरू यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यदि यहाँहरू शिक्षक वा इमिसमा काम गर्ने कर्मचारी हुनुहुन्छ भने यहाँहरूलाई धेरै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यति इन्ट्री गरिसकेपछि हामीले अपडेट बटनमा क्लिक गऱ्यौँ भने अपडेट बटनमा क्लिक गरिसकेपछि अब हामीलाई यसरी विद्यार्थीको क्लास अपडेट गर्ने पेज खुल्छ। यहाँ हामीले अब काम गर्न सक्छौँ। र हामीले यसरी क्लास अपडेट गर्दा के के गर्नु हुँदैन भने जस्तो कक्षा 5 मात्र सञ्चालित विद्यालयले कक्षा 5 को विद्यार्थीहरूको क्लास अपडेट गर्दा, त्यस्तै कक्षा 8 मात्र सञ्चालित विद्यालयले कक्षा 8 को विद्यार्थीहरूको क्लास अपडेट गर्दा, त्यस्तै कक्षा 10 मात्र सञ्चालित विद्यालयले कक्षा 10 को विद्यार्थीहरूको क्लास अपडेट गर्दा उत्तीर्ण भएका विद्यार्थीहरूलाई पासमा टिक लगाउनु हुँदैन। यदि पासमा मात्रै टिक लगाइयो भने पछि के हुन्छ भने यी विद्यार्थीहरू त अन्य विद्यालयमा, अन्यत्र विद्यालयमा अध्ययन गर्न जान्छन्, त्यो सम्बन्धित विद्यालयले ट्रान्सफर गरी माग्छन्। त्यति बेला हामीले ट्रान्सफर गर्न सक्दैनौँ, किनभने त्यो विद्यार्थी पास मात्रै गरियो भने 6 कक्षामा गएको हुन्छ। त्यस्तै 8 कक्षा मात्र सञ्चालित विद्यालयले पासमा मात्रै टिक लगाइयो भने 9मा गएको हुन्छ र 10 कक्षा मात्रै सञ्चालित विद्यालयले पासमा मात्रै टिक लगाइयो भने 11 कक्षामा गएको हुन्छ, जबकि ती कक्षाहरू यो विद्यालयमा सञ्चालन हुँदैन। तसर्थ त्यतिखेर हामीले ट्रान्सफर गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि सबैभन्दा उपल्लो कक्षाको उत्तीर्ण भएका विद्यार्थीहरूलाई हामीले अपडेट गर्दाखेरि पास एन्ड ट्रान्सफरमा क्लिक गरेर सेभ गरियो भने पछि ट्रान्सफर गर्न सकिन्छ। र त्यस्तै उपल्लो कक्षाभन्दा मुनिको कक्षाहरूको कक्षा अपडेट गर्दा चाहिँ उत्तीर्ण भएका विद्यार्थीहरूलाई पासमा टिक लाउनु पर्ने हुन्छ। कोही विद्यार्थीहरू विशिष्ट श्रेणीमा उत्तीर्ण भए उमेरको हिसाबले पनि ऊ डबल प्रमोट हुने योग्यता पुगेको छ भने हामीले एक कक्षासम्म डबल प्रमोट गर्न सक्छौँ। जस्तै कक्षा 2 मा अध्ययन गरेको विद्यार्थीलाई कक्षा 4 मा लान सक्छौँ, तर कक्षा 4 मा अध्ययन गर्दै गरेको विद्यार्थीलाई डबल प्रमोट गरेर कक्षा 6 मा लैजान सक्दैनौँ। त्यस्तै कक्षा 7 वा सोभन्दा माथि अध्ययन गर्दै गरेको विद्यार्थीलाई डबल प्रमोट गरेर एकैचोटि एक क्लास छोडेर अर्को क्लासमा डबल प्रमोट गर्न पाउँदैनौँ। र कुनै विद्यार्थी अनुत्तीर्ण भयो अथवा म यही क्लासमा अध्ययन गर्छु भन्यो भने त्यो विद्यार्थीहरूलाई हामीले रिपिटमा टिक लगाएर सेभ गर्नुपर्ने हुन्छ। र कुनै कुनै विद्यार्थीहरू अनुत्तीर्ण भयो र त्यो वा म यही कक्षामा नै अध्ययन गर्छु तर अर्को विद्यालयमा गइसकेको छु भन्यो भने चाहिँ हामीले रिपिट एन्ड ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। कुनै विद्यार्थी शैक्षिक सत्रको बिचैमा विद्यालय आउन छाड्यो, अहिलेसम्म आएको छैन भने त्यो विद्यार्थीलाई हामीले ड्रप आउटमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। हामीले यसरी सेभ बटनमा क्लिक गरेर यी विद्यार्थीहरूको क्लास अपडेट गर्न सक्छौँ। यदि यहाँहरूलाई यो भिडियो सम्बन्धी कुनै कन्फ्युज भए कृपया कमेन्ट गर्नुहोला। 2082मा दुई कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई हामीले 83 सालमा कक्षा 3 मा यसरी अपडेट गऱ्यौँ। अब हामीले यी विद्यार्थीहरूलाई 2083को कक्षा 3 मा यसरी तल्लो कक्षाबाट उत्तीर्ण भएर आए। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला र यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा म यहाँहरूलाई मेरो तर्फबाट सधैँ बेस्ट दिने प्रयत्न गर्नेछु। तपाईँलाई यो भिडियोको कुन पार्ट विशेष गरी मन पर्यो कमेन्ट गर्नुहोला। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।